Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
ए भन भन भाइ हो, ए वर्षै दिनको, ए कान्छो चाड, ए तिहारैमा, ए नाचौँ गाउँ।
नेपालीहरूको दोस्रो ठुलो चाड शुभ दीपावलीको अवसर पारेर रोट्याक क्लब अफ पर्वतले शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरेको छ। क्लबले शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरी क्लबमा रहेका दाजुभाइहरूलाई दिदीबहिनीहरू मिलेर विभिन्न परिकार बनाएर खुवाएका छन्। हिन्दूहरूको महान चाड तिहारमा दिदीबहिनी र दाजुभाइको माया स्नेह एक आपसमा साटासाट गर्ने र सद्भाव पैदा गर्ने कार्यक्रम भएकाले सोही अनुसार क्लबमा रहेका दाजुभाइहरूलाई लक्षित गरी तिहार विशेष कार्यक्रमको आयोजना गरेको क्लबका अध्यक्ष मिना खड्काले बताइन्।
विगत 3 वर्षदेखि रोट्र्याक्ट क्लब अफ पर्वतले तिहारमा दाजुभाइहरूको लागि तिहार विशेष कार्यक्रम गर्दै आएको छ। अघि हाम्रो कार्यक्रम संयोजकज्यूले भनेअनुसार सधैँभरि दाजुभाइहरूले हामीलाई तिजमा दर खाने कार्यक्रमको आयोजना गर्नुहुन्छ र विगत 3 वर्षदेखि हामीले पनि तिहारमा तिहार विशेष कार्यक्रमको आयोजना गर्ने गरेका छौँ र त्यसैलाई निरन्तरता दिँदै यस वर्ष पनि आज हामीले यो तिहार विशेष कार्यक्रम गरेका छौँ र हामीले हाम्रो संस्कृति र परम्परालाई जोगाइराख्ने अठोटका साथ आजको यो कार्यक्रमको आयोजना गरेका थियौँ र आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण रोट्र्याक्टर साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी प्रमुख अतिथिज्यूलाई पनि हामीलाई माया गरेर हाम्रो जुनसुकै कार्यक्रममा पनि आइदिनुहुन्छ, उहाँलाई पनि एकदम हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यसै गरी रोटरी क्लब अफ पर्वतका अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज हाम्रो सानो निमन्त्रणालाई पनि स्वीकारेर सम्पूर्ण महानुभावहरू हाम्रो सानो निमन्त्रणालाई स्वीकारेर आजको यस कार्यक्रममा आउनुभएको छ र उहाँलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै र आजको औपचारिक कार्यक्रमपछि हाम्रो सानो फेलोसिप प्रोग्राम रहेको छ, त्यसमा पनि सरिक भइदिनु हुन यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दै आजको यो तिहार विशेष कार्यक्रम औपचारिक रूपमा यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय रोटरी, जय रोट्र्याक्ट।
कार्यक्रममा कुस्मा नगरपालिका 6 की वडा अध्यक्ष चित्रकला भारतीले नेपालीहरूको दोस्रो ठुलो चाड तिहारले एक अर्काप्रति माया स्नेह साटासाट गरी भाइचाराको विकास गर्ने टेवा पुगेको बताइन्। उनले क्लबले तिहारको अवसरमा तिहार विशेष कार्यक्रमको आयोजना गरी भाइचाराको सम्बन्धलाई थप प्रगाढ बनाएको बताएकी छन्।
हामी नेपालीहरूको महान पर्वको रूपमा हामीले तिहार पर्वलाई लिन्छौँ। हामी एउटा दाजुभाइ दिदीबहिनीहरूको साम्यता, माया, ममता, एक आपसमा सद्भाव गर्ने खालका यी विभिन्न चाडपर्वहरूले हामीलाई एक आपसमा अझै पनि एकताबद्ध रूपमा भएर एउटा संस्कृतिलाई जगेर्ना गर्ने, आफ्नो रीतिरिवाजलाई जगेर्ना गर्ने कार्यक्रमहरू यो चाडपर्वले गराउँछ। र रोट्याकले हरेक वर्ष म जननिर्वाचित भइसकेपछि पनि धेरैचोटि मलाई प्रमुख अतिथि बनाएर यहाँहरूले जुन सम्मान दिनुभएको छ, यहाँहरूलाई धेरै धेरै आभार र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र रोट्याक क्लबमा एउटा युवा जमात छ, युवा भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूको एउटा भविष्य छ। भोलि अहिलेको नेतृत्वले भोलिको देश हाँक्ने क्षमता तपाईँहरूमा छ। भोलि यो देशको बागडोर सम्हाल्ने, देशको चाहिँ उच्च ओहदामा रहने तपाईँहरू हो। त्यसैले यो रोट्याक क्लबले एउटा नेतृत्व विकासको पनि काम गरिरहेको छ। मैले देखिराखेकी छु हाम्रो मोहन भाइ, हाम्रो केदार बाबु लगायत सम्पूर्ण अरू रोट्याकमा लगाएका हाम्रा सम्पूर्ण भाइहरू चाहिँ एकदम नेतृत्व लिएर उहाँहरू अगाडि बढिरहनु भएको छ। र अहिले हाम्रो यो मिना बहिनी हुनुहुन्छ, उहाँ पनि एकदम सक्रिय हुनुहुन्छ। उहाँको धेरै कार्यक्रमहरू अरू सामाजिक कुराहरूमा पनि उहाँ एकदम अग्रता भएको मलाई महसुस भएको छ। र यसरी यो संस्थालाई अझै पनि मजबुत, बलियो र अझै राम्रो बनाउँदै जाने र हामी चाहिँ एकजुट भएर हरेक सामाजिक काममा लाग्ने कुरामा हामी अगाडि बढौँ र हामीलाई सदा एउटा सकारात्मक सोच र हामी चाहिँ अगाडि बढ्ने र नेतृत्वलाई क्षमतालाई विकास गर्ने कार्यहरू लागौँ र सामाजिक कामहरूमा रोट्याकले धेरै महत्त्वपूर्ण कार्य गरेको छ। अझै पनि यो रोट्याकले धेरै राम्रो कार्य गरेर हाम्रो पर्वत जिल्ला लगायत सम्पूर्ण देशमा चाहिँ नाम राखेको छ भने एउटा अन्तर्राष्ट्रिय क्लब पनि हो र यो त्यस्तै नेतृत्व लिएर धेरै राम्रा कामहरू यहाँहरूले गर्नुहुनेछ भन्ने पनि शुभकामना दिँदै र अब पुनः चाहिँ शुभ दीपावलीको अवसरमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै दाजुभाइहरूलाई जुन चाहिँ दिदीबहिनीहरूले एउटा तिहार मनाउने खुवाउने चलन अनुरूप यो कार्यक्रम राख्नुभयो, उहाँहरूलाई धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्दै मेरा मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजका हाम्रा प्रमुख अतिथिले निकै सान्दर्भिक मन्तव्य राखिसक्नु भएको छ। आसन ग्रहणलाई जोड्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन पत्रकार शिला पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आफ्नो व्यस्त समयको बावजुद पनि रोटर्याक्ट क्लब अफ पर्वतको कार्यक्रमलाई निकै नै माया गरेर समय छुट्याएर यस हाम्रो कार्यक्रमलाई सभ्य र भव्य बनाउन आउनुभएका आजका हाम्रा प्रमुख
पूर्ण व्यक्तित्वहरूमा म रोटर्याक्ट क्लब पर्वतको संस्थापक अध्यक्षको तर्फबाट हार्दिक नमस्कार तथा अभिवादन प्रकट गर्न चाहन्छु। सर्वप्रथम त रोटर्याक्ट क्लब पर्वतले विगत वर्षहरूदेखि नै तिहारको अवसर पारेर एउटा भातृत्वको विकास गर्नका लागि र यो भावनात्मक रूपमा सम्बन्धलाई अझ प्रगाढ बनाउनका लागि तिहार विशेष कार्यक्रम आयोजना गरेको र त्यसको निरन्तरता स्वरूप यस वर्ष पनि तिहार विशेष कार्यक्रम आयोजना गरेकोमा रोटर्याक्ट क्लब पर्वत वर्ष 19-20 को परिवारलाई म हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र अवश्य पनि यो तिहार विशेष कार्यक्रम जसरी तीजको अवसरमा दाजुभाइले दर खुवाउने र तिहारमा दिदीबहिनीले एउटा भातृत्वको भावनालाई साटफेट गर्दा एउटा हाम्रो बिचमा भावनात्मक रूपमा सम्बन्ध क्लबभित्र रहेको पनि एउटा पारिवारिक सम्बन्ध विकास गर्नका लागि पनि यस्ता कार्यक्रमले टेवा पुर्याउँछ। त्यो सँगसँगै हाम्रो धर्म संस्कृतिको जगेर्ना गर्नका लागि पनि यस्ता कार्यक्रमले सघाउ पुर्याउँछ र यस्ता कार्यक्रम निरन्तरता भएको अवस्थामा यस्ता कार्यक्रमको माध्यमबाट यो क्लबको गतिविधिलाई अझ उचाइमा पुर्याउन र त्यो सँगसँगै हामी युवाहरूको नेतृत्व क्षमता, व्यक्तित्व क्षमता विकास गर्नका लागि पनि यस्ता कार्यक्रमले सघाउ पुर्याउने हिसाबले आगामी दिनमा पनि यस्ता कार्यक्रमको निरन्तरताको शुभकामना व्यक्त गर्दै पुनः यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई हाम्रो घर आँगनमा आइरहेको शुभ दीपावलीको अवसरमा यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै म पुनः यस कार्यक्रममा एउटा बोल्ने अवसर प्रदान गरेको म रोटर्याक्ट क्लब पर्वत परिवारप्रति हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय रोटरी, जय रोटर्याक्ट।
धन्यवाद। यस रोटर्याक्ट क्लब अफ पर्वतका संस्थापक अध्यक्ष मोहन आचार्यज्यूलाई निकै नै सान्दर्भिक भनाई राखेर जानुभयो। त्यसै गरी मनोरञ्जनका लागि हामीले एउटा नृत्य तयार पारेका छौँ।
केदारजी र सम्पूर्ण रोट्र्याक्टर भाइ बहिनीहरू, आज यस तिहार विशेष कार्यक्रम राखेर रोट्र्याक्ट क्लबले एउटा आफ्नो अन्तर्राष्ट्रिय क्लब भए पनि हिन्दूहरूको महान चाड तिहारको उपलक्ष्यमा जुन शुभकामना र एउटा हाम्रो धार्मिक र सांस्कृतिकलाई पनि जगेडा गर्ने जुन काम गरेको छ, यसले म अत्यन्तै खुसी छु र यस्ता कार्यक्रमहरू हामी गर्दै पनि जानुपर्छ र हामीहरूले आफ्नो संस्कृतिलाई जगेडा गर्दै जानुपर्छ भने अर्कोतर्फ यो रोट्र्याक्टका भाइबहिनीहरूलाई फुर्सदिलो समयमा जुन बिदाको समय छ, फुर्सदिलो समय छ, यसलाई सकारात्मक सोचका भावनाहरूलाई वृद्धि गर्नको लागि बिदाको समयमा यसरी कार्यक्रम राखेर बाहिर गएका रोट्र्याक्टका भाइबहिनीहरू पनि भेट हुने कार्यक्रम र आफ्नो कार्यक्रमप्रति माया जगाउने कार्यक्रम गरेको छ। यसले अझ आगामी दिनहरूमा योभन्दा पनि बढी हाम्रा कुस्माका भाइ बहिनीहरूको सङ्ख्या बढ्नेछ र तिहारको उपलक्ष्यमा जुन नकारात्मक जुवा खेल्ने, तास खेल्ने अन्य कुराहरूलाई यसले न्यूनीकरण गरेर सकारात्मक सोचलाई अगाडि बढाउँछ भन्ने मैले आशा राखेको छु। यसरी नै आजको यो कार्यक्रम रमाइलोसँग हुने शुभकामना दिँदै आफ्नो भनाइ अन्त्य गर्छु।
र अन्य रोट्र्याक्टर साथी भाइ बहिनीहरू, यहाँहरू सम्पूर्णलाई म व्यस्त समयको बावजुद पनि आइदिनु भयो, समय मिलाइदिनु भयो, यहाँहरूदेखि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष हामीले 2 वर्ष 3 वर्षदेखि यो तिहार विशेष कार्यक्रम आयोजना गर्दै आइरहेको यहाँहरूलाई अवगत नै छ। त्यसै सन्दर्भमा आज हामीले धेरै ढिलो गरेर कार्यक्रम गरेका छौँ। त्यो हामी एउटा लेडिजहरूले माफी पनि माग्नुपर्ने अवस्था हुन्छ। आज शनिबार छ, सबैजनाले टाइम मिलाएर गरौँ न भन्दा पनि धेरै दाजुभाइहरूलाई समेट्न सकिएन। अब कुनै चाहिँ कता के कता के व्यस्तता धेरै भयो। आज धेरै दाजुभाइहरू देख्न पाइएन, एकदम नरमाइलो लागिरहेको छ। त्यही पनि जतिजना छौँ एकदम खुसी साथ स्वीकार गरेर रमाइलो गरौँ भन्ने चाहन्छु। र आजको यस कार्यक्रममा व्यस्त समयको बावजुद पनि उपस्थित भइदिनु भयो हाम्रो प्रमुख अतिथिज्यूलाई म एकदम हृदयदेखि नै धन्यवाद प्रकट आभार सम्मान व्यक्त गर्दछु। त्यसै गरी विशिष्ट अतिथि रोटरी क्लब अफ पर्वतका अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूले हाम्रो रोट्याकले गरेको हरेक गतिविधिलाई माया गरिदिनुहुन्छ अनि कमजोरी गल्ती केही भयो भने यसो गर्नुपर्छ भनेर हामीले सम्झाउने गर्नुहुन्छ, उहाँलाई पनि एकदम आभार सम्मान व्यक्त गर्दछौँ। त्यसै गरी हाम्रो संस्थापक अध्यक्षज्यू हुनुहुन्छ, पूर्व अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूलाई पनि यस कार्यक्रममा आइदिनु भयो, सहभागिता भइदिनु भयो, जुन ममता माया साटासाट गर्ने एउटा अवसर प्रदान भयो। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि नै मेरो क्लबको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूले सधैँभरि हरेक कार्यक्रममा माया गरिदिनु होला, सहभागी भइदिनु होला। हामीलाई कुनै पनि कार्यक्रमहरू गर्दा गल्ती भयो भने यसो भयो यस्तो गरिदिनु भनेर माया गरिदिनु होला। यति भन्दै म आजको यो धन्यवाद मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय रोटरी, जय रोट्याक, जय इनरलिज। नमस्ते।
भएको थियो। यसमध्ये 16 जना हामी पुरुषहरू, विशेष गरी हामी दाजुभाइको लागि गरिएको कार्यक्रममा हामीभन्दा दिदीबहिनीहरू धेरै हुनुभयो है। अब आगामी दिनमा हामीले पनि ख्याल गर्नु पर्यो, हामी आयौँ अब नआउनेहरूलाई पनि लिएर आउने गर्नु पर्यो। 16 जना पुरुष तथा 17 जना महिला सहभागिता रहेको थियो। यस कार्यक्रमको अध्यक्षता रोटरी क्लब अफ पर्वतका अध्यक्ष मिना खड्काले गर्नुभएको थियो भने चाहिँ प्रमुख अतिथिको आतिथ्यता चाहिँ चित्रकला भारती शर्माज्यूले गर्नुभएको थियो। विशिष्ट अतिथिको आतिथ्यता रोटरी क्लब अफ पर्वतका अध्यक्ष लेखनाथ शर्माज्यूले गर्नुभएको थियो। यस कार्यक्रमको सञ्चालन यस रोटरी क्लब अफ पर्वतका सचिव शान्ति शर्माज्यूले गर्नुभएको थियो भने स्वागत मन्तव्य चाहिँ संयोजक भीष्मा थापाले दिनुभएको थियो। साथसाथै शुभकामना मन्तव्य यस रोटरी क्लब अफ पर्वतका संस्थापक अध्यक्ष मोहन आचार्यज्यूले, साथै रोटरी क्लब अफ पर्वतका अध्यक्ष लेखनाथ शर्माज्यूले, साथै प्रमुख अतिथिको मन्तव्य चित्रकला भारती शर्माज्यूले दिनुभएको थियो भने यस कार्यक्रममा अन्य उपस्थित रूपमा पत्रकार शिला पाण्डेको उपस्थिति पनि रहेको थियो। साथसाथै हाम्रो रोटरी क्लब अफ पर्वतका बहिनीहरूले एकदम आकर्षक नृत्य प्रस्तुत गर्नुभएको थियो। साथसाथै यस कार्यक्रमको धन्यवाद मन्तव्य चाहिँ खिममाया पाइजागिरीज्यूले गर्नुभएको थियो। यसका साथै यस सचेतकको रिपोर्ट यहीँ समाप्त भएको म जानकारी गराउन चाहन्छु। साथै निर्धारित समय अवधिभित्र नै हाम्रो औपचारिक कार्यक्रम निर्धारित समय अवधिभन्दा पनि अलिक धेरै नै छिटो भएको पनि जानकारी गराउन चाहन्छु। हामीले कार्यक्रम ढिलो गरी सञ्चालन गरे पनि औपचारिक कार्यक्रम चाहिँ छिटै टुङ्ग्याउन बाध्य पनि भयौँ। साथसाथै कार्यक्रम अवधिभर मोबाइल नचलाएर गफ नगरेर हामीलाई साथ दिनुभयो, त्यसको लागि सबैजनालाई धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद।